एउटा ढुङ्गा तिमी देऊ। स्वर पनि सुक्यो के हो गाउँदा गाउँदा? सबैले गाइदिनु त। एउटा ढुङ्गा तिमी देऊ, तपाईहरुको पालो। म अर्को ढुङ्गा थपुला।
हर्क साङ्पाङले चितवनबासिलाई नचाए। हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीको राजनीतिक कार्यक्रम चितवनको आमसभालाई सम्बोधन गर्न आएका हर्क साङ्पाङले चितवनबासीलाई नाच्दै र गाउँदै आफ्नो भाषणद्वारा प्रशिक्षित गरेका छन्। हर्क साम्पाङको यो राजनीतिक कार्यक्रम आक्रामक बन्दै गइराखेको छ। आज चितवनमा चितवनबासीलाई सम्बोधन गर्दै उनले आफ्नो राजनीतिक कार्यक्रमको विषयमा पनि विषय राखेका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा कमेन्ट गर्नुहोला र यो भिडियो भने अन्तिमसम्म हेरिदिनुहोस् है त।
वासीहरूको स्वर मेरो भन्दा राम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सबै मिलेर जोडले नलजाइकन देशका लागि भनेर नलजाइकन एकचोटि गीत गाइदिउँ ल। हामी जे जति छौँ यहाँ है, जे जति छौँ हामी सबैजनाले गाउनुपर्छ है। त बस्नेहरूले पनि गाइदिनुहोस् है ल। हुन्छ, यसो गरिदिनु त, यसो गरिदिनु त परकोले। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु होला, साह्रो गाउनु होला हैन। कहिले गीत नगाउनेले पनि देशका लागि गीत गाउनुपर्छ। अब देशका लागि ढुङ्गा बोक्ने, तपाईँको छैन बाँझो खन्नेदेखि लिएर सबै काम गर्नुपर्छ भन्ने आह्वान हो हाम्रो। त्यसो भएको कारणले नलजाइकन हामी सबैले गीत गाउँ है त। हुन्छ यता। एउटा ढुङ्गा तिमी देऊ। स्वर पनि सुक्यो के हो गाउँदा गाउँदा? सबैले गाइदिनु त। एउटा ढुङ्गा तिमी देऊ, तपाईहरुको पालो। म अर्को ढुङ्गा थपुला। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
एउटा चाहिन्छ क्या अघि ल्याइहाल्नु, पठाइहाल्नु।
एउटा ढुङ्गा तिमी देऊ, माया ओ माया, माया ओ माया, यो देशको माया, यो देशको माया। आफै भन्दा धेरै लाग्छ यो देशको माया। अझै बेटर गाउँ ल। आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै यो देश बनाउन, यो देश बनाउन, देश।
बनाउन एउटा ढुङ्गा तिमी देऊ। हो, हामी कार्यक्रममा प्राय गीत सुन्छौँ मात्रै होइन, कन्सर्टमा जान्छौँ गीत सुन्छौँ, कलाकारले गाउँछ सुन्छौँ, तर त्यो सुनेको गीत गाउँदाखेरि मजा फाल्टै छ। भरे मैले के अरे यो भनिसकेपछि नाच्छौँ पनि हामी यहाँ, फेरि नाच्दा मजा अर्को छ है, देशको गीतमा नाच्छौँ। यो गीतले भने जस्तो एउटा ढुङ्गा तपाईँ मलाई दिनुहोस्, म अर्को ढुङ्गा थप्नेछु। यो देशलाई सङ्कट पर्दाखेरि यो देश बचाउने, यो देशका सीमा मिचिँदाखेरि, यो देशलाई अन्याय पर्दाखेरि यो देशलाई बचाउने किल्ला ठुलो बनाउनु पर्छ हामीले। त्यसो भन्दै तपाईँलाई लाग्ला पार्टी बनाउन आयो भन्ने लाग्ला, मलाई पार्टी बनाउनु छैन, मलाई भत्केको यो देश बनाउनु छ। तपाईँ मलाई साथ दिनुहुन्छ? हो, भत्किएको यो देश बनाउनका लागि हामी निस्केका छौँ। कार्यकर्ता खोज्दै आयो भन्नु होला, मलाई कार्यकर्ता चाहिएको छैन, मलाई तपाईँ जस्तै साथी श्रमदाता चाहिएको छ। श्रमदाता चाहिँ खोज्दै आएको हो म, पार्टी बनाउनु होइन, भत्केको यो देश चाहिँ बनाउन निस्केको हो म। त्यसो भएको कारणले गर्दाखेरि म यो पार्टीमा झुकाव राख्छु, म यो पार्टीको आस्था राख्छु भन्ने किसिमका मान्छेहरूले पनि सुरक्षित तरिकाले त्यस्तो तपाईँको चाहिँ मनमा केही नराख्ने गरी होइन, तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ। हामी कसैलाई दोस्न आएका होइनौँ यहाँ, तर केही राष्ट्रघातका कुरा, केही देशद्रोहका कुराहरूको विरुद्धमा बोल्छौँ हामी। तर हामी कोही कसैलाई चाहिँ पराए, कोही कसैलाई तपाईँको चाहिँ नराम्रो हामी सम्झँदैनौँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रतिस्पर्धा एमालेसँग होइन, हाम्रो प्रतिस्पर्धा कङ्ग्रेस र माओवादीसँग होइन, हाम्रो प्रतिस्पर्धा रासपासँग होइन, हाम्रो प्रतिस्पर्धा अरू कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हो, अरू कुनै कुरामा होइन। विकासमा, विकासमा मैले धेरैवटा तपाईँको चाहिँ पत्रकार सम्मेलनहरूमा पनि भनेको छु, हामी यस्तो एउटा सङ्गठन बनाउँछौँ जुन सङ्गठनको प्रतिस्पर्धा चाइना र इन्डिया, अरू केही कुरामा होइन, अरू केही कुरामा होइन है, सिर्फ विकासमा, श्रममा, समृद्धिमा। उनीहरूले 18 घन्टा काम गर्छन् भने हामीले 19-20 घन्टा काम गरेर देखाउनुपर्छ। त्यो सन्देश लिएर म तपाईँहरूलाई बोलाउन र जगाउन आएको मान्छे हुँ। तर चितवन आफै शिक्षित ठाउँ छ, बौद्धिक मान्छेहरूको बसोबास भएको ठाउँ, मैले तपाईँहरूलाई पढाउन र सिकाउन आएको भनेर नसम्झिदिनु होला। तर बोलाउन चाहिँ म आएको हो। तपाईँ आउनुहुन्छ? चितवन आउँछ त? म सबैजनालाई भन्न चाहन्छु, सारा नेपालीलाई म जगाउनका लागि आएको मान्छे है। अब हामी सबै मिलेर श्रम नगरिकन यो देश बन्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी आफैले यो देशलाई बनाउँछु भनेर दुई हात तपाईँहरूको हेरौँ त, दुई हात सबैले। हो, यो दुई हात हाम्रो छ। यो हातमा, पाखुरामा दम र छातीमा तपाईँको छैन देश बोकेर हामी सबैजना अघि नबढुन्जेलसम्म यो देश बन्दैन। विदेशी ऋणले, विदेशी अनुदानले, ठेकदारले, नेताले देश बनाइदिन्छ भनेर पर्खिराखेकै कारणले गर्दाखेरि छिमेकी चाइनाले हामीलाई 150 वर्षभन्दा पछाडि छोडिसक्यो है। हामीलाई त लाग्ला त्यो नारायणीमा एउटा पुल छँदैछ त है, हाम्रो त तपाईँको भरतपुरको 6 लेनको बाटो छँदैछ त भनेर तपाईँहरूले नभन्नु है। लुक एट your neighbour है, चाइनालाई हेर्नुहोस् अनि त्यहाँनिर हामीले के गर्दैछौँ भन्ने कुरा बुझ्छौँ। भात खानको लागि विदेशीको टोइलेट धुन जानुपर्ने बाध्यता छ कि छैन यहाँ है? सिटामोल नपाएर मर्नु परिरहेको अवस्था छ कि छैन यहाँ? जथा हेऱ्यो बेथीतिर भ्रष्टाचार छ कि छैन यहाँ? त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्पूर्ण तपाईँको विकृतिहरूको अब हामीले तपाईँको चाहिँ अन्त्य पनि गरेर एउटा नयाँ क्षितिजतर्फ जानुपर्छ भन्ने उद्घोषका साथ श्रम संस्कृति सुरु भएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। देशलाई होइन बनाउँछु भनेर मान्छेहरू थुप्रै आए गए। एउटा फेरि अर्को गीत गाउँ, रमाइलो हुन्छ यहाँ। गाउँ त, सबैले भन्नु त, गाउँ त। ल, मै बनाउँछु देश भन्दै। यता पनि गाउँ न, यता पनि गाउँ न। सुनेन कि क्या हो?
मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनका पुल बाँधी उतै तरी गए। यता पनि गाइदिनुहोस् न यसो गरेर। मै बनाउँछु देश भन्दै धेरै आए गए। सबैले गाउनु न, किन लजाउनु? देश भन्दा के को लाज? भ्रष्टाचार गर्नु पो लजाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, चोर्नु पो लजाउने हो त? गाउन कहाँको लाज मान्ने हुन्छ? आश्वासनको पुल बाँधी उतै तरी गए। गफले होइन देश बन्ने, पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए। हो, आश्वासनको पुल बाँधी देशै छाडी गए। हो, हाम्रो देशमा राजनैतिक उद्योग सञ्चालन भइराखेको छ। त्यसो भन्दा तैँले पनि त एउटा खोलेर ल्याइस् नि त पार्टी भनेर सोध्नु मन लागिरहेको होला। तर यो मैले अघि भने पार्टीभन्दा धेरै माथि छ हामी संस्कृति फैलाउन चाहन्छौँ। जो पनि नेता, जो पनि नेता है, चिया पसलै पछि नेता, घरै पछि नेता। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, खासमा मैले बुझेको कुरा मैले भन्ने हो, यहाँहरूले बुझेको फरक हुन सक्छ। वास्तवमा को हो नेता, कस्तोलाई भन्नुपर्ने हामीले नेता भन्दाखेरि है, नेतालाई कमसेकम उसको पार्टी जुन पार्टीमा लागेको छ उसको सिद्धान्त थाहा होस्। सिद्धान्त थाहा हुनुपर्छ, पर्दैन? हो, पार्टीको परिभाषै हुन्छ सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने मान्छेहरू, सच्चा देशभक्त मान्छेहरूको सङ्गठन भनेर चाहिँ परिभाषा बुझ्नुपर्छ पार्टीको। अब हाम्रा तपाईँको छैन नेताहरूले उहाँहरूको पार्टीको सिद्धान्त उहाँलाई थाहा छ, ल थाहा छ अरे, ल घोकेर थाहा बनाएको छ अरे, A for apple B for ball सबैलाई भन्न आउँछ, केटाकेटीले भन्छ, तर त्यो सिद्धान्त अनुसारको आचरण छ, व्यवहार छ? त्यस्तो नेतालाई भन्छ ठुटे नेता। के भन्छ? ठुटे नेताको पछाडि लाग्नु हुँदैन। म 3 करोड नेपालीलाई भन्न चाहन्छु, ठुटे नेताको पछाडि नलाग्नु है। नेता भन्ने बित्तिकै समाजको आँखा हो है, उसलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुनुपर्छ। हाम्रा नेताहरूलाई के गर्ने भन्ने थाहा छ? छ? यो देशको गरिबी कसरी निवारण गर्न सकिन्छ होइन, यो ल सहकारीको अघि भर्खर निवेदन आयो, त्यो सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्ने तपाईँको भिजन छ? छैन। भएको भए त भइहाल्थ्यो नि है। त्यसो भएको कारणले गर्दाखेरि दृष्टि नभएको, भिजन नभएको मान्छे नेता हुन सक्दैन। त्यस्तोको पछाडि लागेर होइन, कालो सिसा भएको गाडीमा सलल्ल आउने, अत्र तीन नामले पेटभन्दा पेट ठुलो हुनेहरूले मलाई नरिसाउनु होला होइन, त्यो भएको भने सुकिलो मुकिलो यस्तो गरेर 3 घन्टा भाषण गर्नेलाई नेता ठानेर हुन्छ? नेताले तपाईँको समस्या बुझेको हुनुपर्छ, त्यो समस्याको समाधानको उपाय उसलाई थाहा हुनुपर्छ। उपाय थाहा हुनु ठुलो कुरो होइन, त्यो समस्यालाई समाधान गर्ने उपायलाई उसले कार्यान्वयन गरेर समस्यालाई समाधान गरेर परिणाम देखाएको हुनुपर्छ। त्यस्तो मान्छेलाई भन्नुपर्छ नेता, बुझ्नुभयो नि? हो, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, अब नेता भन्ने बित्तिकै त्यो नेताको परिभाषा पनि हुन्छ होला नि त, कि त्यत्तिकै हावामा 2 घन्टा भाषण गर्दैमा एउटा पार्टीको झन्डा बोक्दैमा नेता भइन्छ र भनेको है। त्यसले गर्दाखेरि त्यो नेता भन्ने बित्तिकै उसलाई गन्तव्य थाहा हुनुपर्छ है। ऊ एउटा कुशल चालक जस्तो पनि हो। जस्तै चितवनबाट हामी काठमाडौँ जान्छौँ गाडी चढेर, भरे चालकलाई कहाँ हो कहाँ बाटै थाहा छैन, उता धरान पुऱ्याइराखेको। हाँसौँ न एकचोटि, हाँसौँ।
त्यस्ता खालको मान्छेलाई नेता सम्झेर हुन्छ? नहुने कुरा, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि नेतालाई गन्तव्य थाहा हुनुपर्छ है।